हे परमेश्वरी परमेश्वरी
मलाई के को ठानी मानी गरी ल्याउँथ्यो। म त गोर्खाको हो भैरव पोखरीमा खेली हिँड्ने, भैरव कुण्ड महा खेली हिँड्ने। म त हे हे बाला को हो भनी ल्याउला, भगवान शिव अघि पछि खेली हिँड्ने, बत्ती सही लक्षणले युक्ति भएको युक्ति भएको। म त महाभैरव काली देवी हो बाला।
अनि यो कुलभित्रको देवी हजुर उहाँहरूको?
हाम्रो कुलभित्रको हो देवी, भैरव देवी हो हजुर।
भैरव काली देवी।
कसरी कम्पा दिएर आउनु भएन त अनि?
कहाँ कम्फा दिएर आउँछ त, मान्नु पर्यो, कुल हो, कुल देवी।
कुलदेवी हजुर।
दुनियाँले मलाई रथै माथि राखी संसारले चिनाइ चिनाइ ढोला झ्याम्रो महा झ्याली झ्याम्टा महा नचाइ नचाइ खेली हिँड्थ्यो।
यहाँ बुबालाई भन्नु है, वचन दिनु भन्नु, भेटीघाटी
के गर्नुपर्छ त गुरु हामीले?
मेरो हेर बाला ललितपुरको पुरानो हो बस्ती महा ठुलो ठुलो काठे मन्दिरमा हानी मानी भई मेरो सत्य जुगमै उत्पन्न भई गोर्खाको हो भैरव कुण्ड महा हानी मानी गरी राजा भैरव रानी म त भैरव काली महा भैरव काली महाकाली महाकाली हो बाला हे हे बाला हा हा।
नेवारहरूको कुलदेवी।
मेरो अघि पछि अघि ठानी मानी गरी ल्याउने हेर बाला सृष्टिकर्ता महादेव अघि पछि ठानी मानी गरी ल्याएको पाँचै पण्डु भीमसिंहसँग खेली हिँड्ने ठुलो ठुलो रागाको हो बलि खाई खेली हिँड्ने।
कुलको देवी।
म त महाभैरव काली देवी पाँचै पण्डु भीमसिंह हले सिंही सृष्टिकर्ता महा हो बाला हा हा हा।
अनि के गर्नुपर्छ त गुरु हामीले? मैले के गर्नुपर्छ म सन्चाउनुलाई भन्नु त गुरु?
हेर बाला, तिमीहरूलाई म केही सिकाइ जानु लाला। बाला हेर्दाखेरि क्रोधी रह मूर्ख भई गएको छ। शाखा सन्तान वंश टाढा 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 भई गएको छ। खाने पनि खायो नह खाने पनि खायो, ल्याउने पनि ल्यायो नह ल्याउने पनि ल्यायो। हेर बाला, जुन दिनदेखि तिम्रो बाउले आमा भित्राइ ल्यायो त्यो दिनदेखि तिम्रो घरमा ठुलो सङ्कट वज्रपात पराई पारी लाने मै हुँ बाला। तिम्रो बाहु आमाले पाली गएको गाई भैँसी बाख्रालाई सङ्ग्रह महाचुर पारी लाने मै हो बाला। तिम्रो घर र घरेटीमा अग्नि ज्वाला चलाई जाने पनि मै हो बाला। तिम्रो शाखा सन्तानलाई भिर
हो कि होइन यो त कुराहरू दाइ, हो भने हो भन्नु, होइन भने होइन।
जाने पनि मै हो बाला। तिमीलाई सानो बाला खाई कालादेखि आइया आइया पेट दुख्यो भन्दै हिँड्ने पनि मै हो बाला।
अनि मैले के गर्नुपर्छ गुरु?
हेर बाला, के के गर्छौ र तिमीहरूले मेरो अहिलेसम्म के गरी आएको छौ र भनी जाउन गरी जाऊ भन्नको हो लागि त म त सोये माही। हेर बाला, भैरव कुण्ड उत्पन्न भई आएको महाभैरव काली देवी महाकाली को हो पनि काली देवी हो बाला।
अनि के गर्नुपर्छ त गुरु मैले?
के के गरौँ भन्नु तँलाई मैले? हेर त बालो चेलो, तिमीले के चाहिँ गरी आएको छ र अहिलेसम्म यो हो गर भन्नको हो लागि त मैले मेरो
कुल अहिलेसम्म मानेकै छैन क्यारे?
तिम्रो घर र गृह हेर्नु जाउँ त फोहोर र मैला वंशहरूले जात अजात ल्याइकन बस्ने ठानी मानी भत्काइकन लगी गयो। हेर बाला चेला हामीलाई तह हेर बाला सुनि लैजाऊ। हेर बालो चेलो एक हात महा हेर बालो घन्टी एक हातमा त्रिशूल खेली एक हातमा शङ्ख खेली एक हातमा चौरीको हो पुच्छर चलाई खेलाई हिँड्ने हामीलाई ढोल ढ्याङ्ग्रो महा नचाइ नचाइ रथमाथि 7 दिन 7 रात 1 महिनासम्म घुमाइ घुमाइ खेलै हिँड्ने चलाइ हिँड्ने भदौको हो पूर्णिमा असारको हो पूर्णिमामा चलाइ खेलाइ हिँड्दाखेरि संसारले चिनी आएको मानी आएको स्वयं भैरव कुण्डमा मानी थानी गरिरहेको महाभैरव काली देवी हो मेरो अगाडि चली हिँड्ने खेली हिँड्ने स्वयं सृष्टिकर्ता महादेव गुरु छ मेरो अघि पछि खेली हिँड्ने पाँच पण्डु रक्त भीमसिंह छ हेर ठुलो ठुलो राँगाको हो बलि चढाइ जाने बलि केही खाई खेली हिँड्ने को हो भन्न महाभैरव काली पाँच पण्डु भीमसिंह रह हेर बाला मेरो अघि सबैभन्दा खेली हिँड्ने महादेव छ बाला।
हो हो, गुरुराजा हो, रानी हो।
हा हा
अनि मेरो जिम्मा दुःख दिने तपाईँ नै हो त हजुर?
हा हे बा ला त जा सु कै जा जस्तै जान्ने बुझ्ने धामी बैदाङ लगाइ जा हेर्न के के हुने वाला र छ तलै कति झाँक्री धामीहरूले कुट्यो पिट्यो लछार पछार गर्यो टाउकोमा त टुटुल कोही निस्किने गरी कुट्यो झुन्ड्याइ राख्यो तलै के के गर्यो कति कति कुटपिट गर्यो कस्ता कस्ता मै हुँ भन्ने सच्चाइ क्रिस्चियन मै हुँ भन्नेहरूले प्रार्थना कति गरे मै हुँ भन्ने बाहुन धामी झाँक्री जैसी तिम्रो पछि कति लागे लागे हेर्दै जाऊ न के के हुने वाला र छ तिम्रो वंशभित्र एक चेलीलाई पनि आएको मै हुँ बालो कि मलाई थान मान्दे नत्र भने कन्ने चेलीको भोग खाने महाभैरव काली देवी
हो।
हैट, थानीमानी गर्छु भन्नु न अब,
मै हुँ बाला हाम्रो पिता पुर्खा सत्य जुगमा
थानमानी गर्छु गुरु, गर्नुपर्छ र
सोधी खोजी गरेर गर्नु पर्यो,
थान मान गडबड भएमा मान भाउ नभएमा कन्ने चेली अनि बारे भोक खाइ जाने मेरो सत्यमै सत्यमै शिव विष्णु ब्रह्माले दिएको वरदान छ त नमान्दै जान तेरो वंशको कन्ने चेलीलाई म काला कुलो खाइदिन्छु।
हो हो त, थाहा छ नि, थाहा छ। भएन, पुरा थाहा छ बरु। आएन म
हेर
म मान्छु हजुर। मैले गुरु तर सर के गर्नुपर्छ? मैले के गर्नुपर्छ गुरु?
सिकाइदिनु पर्यो भन्नु।
सिकाइदिनु पर्यो गुरु। मेरो शरीरमा दुःख दिने हजुर नै हो त।
कुन ठाउँमा छ कुल झाँक्री, कुल मान्न सक्नेमा
हेर बाला चेलो तिम्रो जिउ जीवनमा मैले चलाइ आएको खेलाइ आएको मेरो अघि पछि खेली हिँड्ने चली हिँड्ने काली वीर मसाना उठाइ लाएको छ तेरो वंशभित्र मैले मेरो जुन दिनसम्म थानी मानी हुँदैन त्यो दिनसम्म तिमीहरूको सत्य नाश गरी लान्छु। हेर बाला तिमीहरूको वंश हे मेरो थानी मानी नगरेर भागी भागी हिँडेको हो। दुई पुर्खा होइन तीन पुर्खा भइसक्यो। तिम्रो काका बडा बाहुहरूले के को मेरो थानी मानी गर्छ सोधी जाउन। कोहीलाई के को रोग, कोहीलाई के को रोग, कोहीलाई के को, कोहीलाई के को गरी जान्छ।
अनि मैले थानमानी गर्नु के गर्नुपर्छ त गुरु? मैले थानमानी गर्नलाई के गर्नुपर्छ गुरु?
हा हा हा। तिमी आफ्नै पुर्खा छ, आफ्नै संसार छ, आफ्नै सृष्टि छ। के को यो हो गाउँ गाउँ लुन हजुर मेरो थानी मानी हाम्रो माना भाउ केस कसरी गर्नुपर्छ भन्दै खोज्दै हिँड्छौ। तिमी बस्ने ठाउँमै सारा संसार दुनियाँले मेरो थानी मानी गरी गएको छ त उही नै गई सोधी जाऊ त। मेरो थानी मानी के के गरी
काठमाडौँमा त्यत्रो नेवारहरूले अनि
नेवारहरू छ, बुझ्नु छैन हुन त चिनेकै थिएन होला बिचरा, होइन?
गएको रहेछ, माना भाउ गरी गएको रहेछ। होस गर बाला, नत्र भने तिम्रो हेर बाला चेली, हेर लाला बाला, तिम्रो वंशभित्र को हो चोखो एउटा कन्ने चेली खाइदिन्छु म त। यो हो भन्दा अघि सोधी जाऊ एउटा खाइसकेको हो छ मैले तिम्रो वंशभित्र। हेर बाला चेली हो हो।
म सन्चो हुन्छु त गुरु त्यसो गरेपछि?
बाला हेर बाला सोधी जाऊ तिमीले अबदेखि महादेवलाई थानी मानी नगरेमा हेर बाला भैरव काली देवी, भैरव काली महाकाली देवीलाई थानी मानी नगरे पाँच पण्डु भीमसिंहलाई थानी मानी नगरेसम्म तिम्रो तह शाखा सन्तान त उँभो उँभो होइन, उँधो उँधो धसी जाला।
एकछिन नबोल्नु न, एकछिन चुप लाग्नु।
होस गर लाला बाला, मलाई छोडिकन भागी भागी हिँडी गएको देखि गएको मैले सत्य जुगैदेखि नै हो। तिन पुर्खा भइसक्यो, यो हो पुर्खादेखि मेरो थानमा गरी गएको छैन।
नेवारहरूको, नेवार जातिहरूको श्रेष्ठहरूको चाहिँ कुल नमान्दाखेरि कुल बिग्रे कुल आएर बोलिरहेछ।
हेर लालो चेलो सोधी जाऊ त तिम्रो पुर्खा कहाँ कहाँ छ, के को तिमी पुर्खा खोज्दै गाउँ गाउँ लन्ठी गाई हिँडी गएको, वहीँ जाऊ त आफ्नो थानी मानी वहाँ हेरी ओरी जाऊ त के के गरी थानी मानी गरी गएको रहेछ। एक कोठा महा मलाई एक मन्दिर चाहियो। हेर बालो चेलो, हेर लाला बाला चेलो, त्यसै मोठ मन्दिरमा दिनकै धूप दीप गर्नु पर्यो। महादेवलाई मान्ने ठाउँमा मलाई भोका चलाई जाँदैन, मेरो छुट्टै मन्दिर छ। हेर बाला हा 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 हा, हेर बाला हा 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 हा
कुन कुन तिथिमितिमा कसरी मान्ने सिकाइदिनु पर्यो।
हा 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 हेर हा हा, हेर बालो ओ भदौ ओ गोहु ओ पूर्णे ए मामा खेली ए जान्छ मलाई ए मङ्सी ए रको ओ पूर्णे ए मामा खेली ए जान्छ असारको मङ्सी रमा खेली जान्छ।
सिकाइदिनु पऱ्यो गुरु, कुन तिथि मितिमा मान्ने।
हेर बालो चेलो वैशाखको पूर्णिमामा खेली चली जान्छ बालो चेलो मलाई। हेर लाला बालो चेलो मलाई मानी थानी नह गरे थाहा छुट्ने वाला छैन। हेर बालो चेलो मलाई
के के भोग दिन्छ सबै बताइदिनु पर्यो।
के के भोग दिन्छ गुरु?
तह हेर बालो मलाई सोए मही रागा काटी भोगा चलाई लाको छ। उहिले सत्य जुगै बाहु बाजे पुर्खादेखि पाँचै पण्डु भीमसिंह मेरो अघि पछि खेली हिँड्ने रागै भोका खाने हो। महाकाली भैरव काली देवी लाही कि त नौ सिंगे मलाई कि त रागै भोगा चलाई आएको छ।
नौसिंगे दिन्छु गुरु।
हेर बाला नत्र भने होस कर बाला तिम्रो तह बाँध्ने आधार छैन, तिमीलाई तह मार्ने पनि छैन, तिमीलाई ज्यान खाने पनि छैन।
के के छ हजुरको अगुवा पछा मान्नुपर्ने?
अहिलेसम्म यो हो हामी भैरव महाकाली देवी देहे छोरा मान्छे को हो बलि भोका खाने गर्दै नह सोची जहाँ तिमी मर्नु भन्दा अघि तिम्रो एक चेली कन्ने कुमारी खाएपछि तिमीलाई पनि छोडी बाटो लागिदिन्छु। त्यसपछि थाहा पाउलास् के के हुने वाला रहेछ। कति दिन बस्छै बाला यसमा बसी जाउन, केही पनि लथार बाटो लागि जाने छैन। कुनै पनि धामी बैदागीको जिहु जीवनमा अहिलेसम्म बोली खेली पनि गएको छैन र कसैलाई पनि अरौ परौ गरी गएको छैन मैले।
अनि पूजा चाहिँ हजुरलाई हिजो आज दिँदा हुन्छ त गुरु?
हेर बाला तिमी तह एक साह्रै मूर्ख छौ बाला, तिमी तह केही भन्नु मनुष्यको अनुहार मात्रै लिई हिँडी गएको छ बाला। तिम्रो तह हेर्दा कुनै पनि मानवताको जीवन देखि गएको छैन। तिम्रो शाखा सन्तान वंशैदेखि बिग्री आएको हो। मलाई थानी मानी मान भाउ केही पनि छैन। घर गृह महा मलाई जति थानी मानी गरी जान्छ त्यति नै मह रिस उठी जान्छु र दुःख पीडा कष्ट दिँदै जान्छु।
हेलो सानी, हेलो सानी, ओ टच त हुँदैन त सानी।
हेर बाला, हाम्रो तह घर गृह महाथानी मानी हुँदैन, एक मन्दिर चाहिन्छ हामीलाई त।
ल मोमोलाई ल खोलिदिनु भनेर लिएर आउनु त।
एक मन्दिरमा महादेवलाई छुट्टै र महाभैरव काली देवी महाकाली देवीलाई छुट्टै चलाइ खेलाइ जान्छ। हेर बाला चेली मेरै हो बाला, मह ठुली दिदी हो महाभैरव काली सत्य युगमा उत्पन्न भई आएको मह ठुली दिदी हो।
अस्ति चाहिँ के शेरबहादुर बाजे हो भनेको त नि।
हेर बाला, हेर बाला ठुली दिदी हो।
झुक्क्याएको नि अब।
गौरी पार्वती देवी भने पनि मै हो, महाभैरव काली देवी भने पनि मै हो।
यो चाहिँ को हो त शेरबहादुर बाजे हो?
मेरो दक्षिण काली माइली बहिनी पर्छ। हेर बालो चेलो होस गरी जाऊ। हेर बाला, ठुलो ठुलो नागा
अनि छलकपट गर्ने मेरो शरीरमा कसले गरेको त गुरु?
उसैले भनिरहेछ, तपाईँ यत्रो बेर के सुनेर बसेको छ?
पोखरीमा खेली हिँड्ने ठुलो ठुलो रानी पोखरीमा खेली हिँड्ने ठुलो ठुलो भैरव पोखरीमा खेली सातै पाँचै तिनै चारै पोखरीमा खेली हिँड्ने महाकाली देवी भैरव काली देवी हो मह। हे बाला, महादेवको जट्टा लट्टा माही ढोरी माही चल्ली खेली हिँड्ने महाभैरव काली देवी। तिम्रो पिता पुर्खाले सोच्यो होला कुनै पनि देवी देवता मान्दैन, तर सोध्दै जाऊ तिम्रो पिता पुर्खा यो संसार यो हो दुनियाँमा कुनै पनि मनुष्यले नमानेका ठुला ठुला देवी देवता मानी जान्छ। याद गर लाला बाला, यसै धरती महा कुनै जाति रह कुनै पनि मनुष्यले नमानेका ठुला ठुला देवी देवताहरूलाई प्रकट गरी ठानी मानी गर्ने तिम्रो पिता पुर्खा हो। हेर बाला, तिमीले के हे सोची गएको छ? यस्ता जाबो ढोला ढ्याङ्ग्रो बजाई ट्याङ ट्याङ गर्दै हिँड्ने धामी झाँक्री तह कोही पनि होइन, केही पनि होइन तिम्रो वंशभित्र तह। हेर बाला, यो हो दुनियाँमा, यो हो संसार महाराजा बाजादेखि लेगी माथिसम्म मान्ने देवी देवता हामी नै हो। बाला, तिम्रो बाहु बाजे पुर्खाले तिमीलाई लाग्छ सानो सानो नाग देवी सिकारी वन काली वन झाँक्रीहरूलाई धोपा दिएको छ। तर सोची जहाँ बाला, होस गरी जहाँ बाला, यसै दुनियाँमा सबैभन्दा सत्य देवी देवता मान्ने नै तिम्रो सन्तान बाजा वंश पुर्खा पिता पुर्खाहरूले हो। हेर बाला,
हो गुरु, अहिले पनि कति कति तमझमले मान्छ,
अनि मैले सन्तानलाई के
हेर
अरू
गर्नुपर्छ गुरु?
बालो चेलो, यसै दुनियाँमा कुनै पनि
जातिले मान्दै मान्दैन।
यो तपाईँको खुट्टामा के हो रातो रातो?
जाति तोहोबाट तिमीहरूको धर्मलाई
खाने
के के हो के के अहिले धुनै छ क्या खुट्टा?
भेटी जाँदैन बाला। त्यही देवी हो महाभैरव काली महाकाली महाचण्डी काली
के हो यो?
महाभैरव काली हो त, पान्छ त्यहाँनिर काठमाडौँतिर पनि हो।
देवी महाभैरव काली महाकाली महाचण्डी काली महाअग्नि काली महारात्रि
मैले सुनेको छ यार।
त्यता पो खानु।
काली महारक्त काली महाकन्या चेली देवी हो।
हो, कन्या चेली देवी हो।
बत्ती सही लक्षणले युक्त भएको चेली हो, भोक खाने चेली हो।
खुट्टा कतिखेर धुनु?
मह तिम्रो पनि वंश महाचेलीहरू खाइदिन्छु। अर्को एउटा तह उहिले खाइसके, अब डेट पुग्दै गएको छ। हेर बाला, 40-40 वर्ष मह एक कन्या चेली खाने महाभैरव काली देवी मै हुँ बाला। सोधी जाहो बाला, हेर्दै जाहो बाला, बाहु बाजे पुर्खा ए साना तिन धरती पूजा गरी गएको छैन, साना तिन भूमि पूजा गरी गएको छैन।
नेवार जातिहरूको कुल भैरव काली देवी आएर बोलिराख्नु भएको छ गुरुको शरीरमा।
महाभूमि कहा काली महाभैरवी काली महारक्त महाअग्नि महारक्त काली महाअग्नि कालीहरू खेली हिँड्ने तिम्रो बाहु बाजे पुर्खा महा। हेर बाला, यसै दुनियाँमा राजा पनि मेरो बाहु परी ढोक्ने मै हुँ। हेर बाला, सोधी जहाँ बाला, ठुला ठुला युद्ध हुँदा, ठुला ठुला वचन खोल्दा, ठुला ठुला भाकल गर्दाखेरि महाभैरव काली देवीलाई भाकल नगरे राजा मन्त्री कुनैले पनि मान्ने गर्ने छैन। ठुलो ठुलो सेनापति यसै दुनियाँमा राजा मन्त्रीले पाली गएको ठुलो ठुलो बन्दुकैको गोली कोही खानी बोकी वर्षमा एकचोटि थानी मानी गरी आउने महाकाली देवी मै हुँ बाला। के जस्तो ठान्छस् तैँले मलाई? महाभैरव काली, महारुद्र काली, महाअग्नि काली, महाघोर काली, महाअग्नि काली, महारात्रि काली। हेर बाला हेर, ठुलो ठुलो सिँगाको त भोक खाइदिने मै हुँ तह जस्तोलाई त निमा तेरै मारी ल्याउँछु। बत्ती सही लक्षणले युक्त भएको कन्ने चेली को हो भोक खाने मह यसै संसारमा राजा मन्त्री बादशाह सैनिकले वर्ष्याउने थानी मानी गर्ने महा अग्नि काली, महारात्रि काली, महारक्त काली, महाभैरव काली देवी।
हो हो परमेश्वरी, महाभैरव काली मान्छ, तोप हानेर सलामी दिन्छ महाभैरव काली। हो परमेश्वरी हो,
हेर बाला, बाइपङ्खी घोडैमाथि उडी हिँड्ने ठुला ठुला राजाले यसै धरतीमा मानी थानी गरी ल्याउने रानीले राजा रानीले नै थानी मानी गरी ल्याउने महाभैरव काली, महाअग्नि काली, महाकाली देवी मै हुँ बाला।
उसलाई त महाभैरव जस्तो पो लाग्छ।
हेर्दै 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 जा।
महाभैरव काली देवी, अनि मेरो ज्यान सन्चो हुनलाई के गर्नुपर्छ त मैले गुरु?
थानी मानी गर्नु पर्यो के यत्रो बेर भनेको त के।
थानी मानी गर्नुपर्छ क्या, यत्रो बेर कस्तो मान्छे हौ भन। थानी मानी
तपाईँको त कुल रहेछ कुल, हामीले त त्यही
तपाईँलाई थानी मानी चाहिएको छ, उहाँ अर्कै कुरा गर्नुपर्छ। ए के अरे
रिसाए रिसाए भैरव।
नरिसाउनु भन्नु, शान्त हुनु भन्नु, थानी मानी गर्छु हामी भन्नु, मान्छु भन्नु न, त्यो पो त
नरिसाउनु गुरु, नरिसाउनु, थानीमानी गर्छु गुरु, नरिसाउनु गुरु, नरिसाउनु गुरु, नरिसाउनु।
हे परमेश्वर शान्त भइदिनु परमेश्वरी, तपाईँको थानी मानी गर्छु भन्नु पर्यो।
परमेश्वर तपाईँको थानमानी गर्छु परमेश्वर, शान्त भइदिनु परमेश्वर।
एकदम मनमा विश्वास लिएर चाहिँ तपाईँले थानीमानी गर्नु पर्यो क्या।
यो परमेश्वर थानमानी गरिदिन्छु परमेश्वर, यो परमेश्वर,
धर्म लिएर हुँदैन त। धर्म लिएको छ नि आफ्नो कुल अलगत्र भएर बसेका छन्
यो परमेश्वर। कसले लियो धर्म फेरि?
लिनेहरूले।
सी म ह ह ली म म ह का ली म ह उ रु सङ क हे ली हे ने म का ली
त्यही वंश होइन, त्यही होइन धपानेको
यहाँ दाईको कुल आएर चाहिँ गुरुको शरीरमा यो नेवार जातिहरूको कुल भैरव काली आएर चाहिँ बोलिराख्नु भएको छ।
ए ली हो म लै यो रु नि या को हे कि र भ तिन रा ले म लै ढो कि पा हु पर छ भ ने ये सै सन् धा न ले म लै एउटा एउटा पात प तिन र जति पनि मानि आएको छैन।
सकिनु छैन।
तैँले तेरो वंशले मलाई हेर बाला नर्कैसम्म ठानी गएको छ। हेर्दै जाह, कुर्दै जाह, के के हुने वाला रहेछ देख्दै जाला बिस्तारै।
रक्षा तिमीलाई गरिदिनु परमेश्वर, म थानीमानी गर्छु परमेश्वर।
तेरो हेर बाला 40 वर्ष डेट पुगी जानु लागि 6 वर्ष मात्रै बाँकी छ। हे 6 वर्ष पुगे पछि तेरो अन्य चेली भोक खाई हिँड्छु। कस्ता कस्ता बगार सिँगाको त भोक खाई हिँड्ने मह मह धरती काली महाकाली महादेवी महारुद्र काली महाभैरव काली भन्ने मै हो। तह जस्तो यही के को धामी झाँक्री लामा लाउँदै हिँड्छस् मह तेरो शरीर वंशभित्र महाकाली रुद्र भैरव बिही अघि पछि केली हिँड्ने काली मसानाको बास गरिदिएको छ मैले। 6 वर्षभित्र मेरो भैरव काली महादेवी महारुद्र काली भैरव मन्दिरमा उठ मुख पूजा
हो।
ल है दाजु, चरण गर्नु पर्यो, कसरी हुन्छ हामीले त्यसरी मनाउनु है।
पाठ होइन भने महादेवलाई पूजा होइन भने पात पण्डु ठुला ठुला भर भाका लामा राजा नेता जोगी योगी लेखे मानी आएको पाँच पण्डु भीमसिंह दाही धानी मानी गरी गइन भने तेरो शाखा सन्तान बाँच्ने वाला छैन।
अब हामी केही भन्दैन, मनाउनु। अब के गरी मनाउने हो तपाईँले, के गर्नु शान्त बनाउने हो?
ल परमेश्वर, रक्षा सीमा गरिदिनु परमेश्वर, म थानमानी गरौँला परमेश्वर।
ल परमेश्वरी चाँडै हेरी ल्याउनु ल। शक्तिशाली आमा ल है परमेश्वरी, हे भैरव काली आमा।
भैरव काली देवी हो, मलाई साह्रो रातो रगतको खुन खान मन लागिरहेको छ।
कुसुम दिदी हजुरहरूको कुलथाने देवता हुनुहुन्छ है श्रेष्ठको भैरव काली देवी।
यसको शरीरको धेरैचोटि रगत खाइसके मैले। अब यसको कन्या चेली छोरीको हो भोक खानु बाँकी मात्रै छ वर्ष छ 40 40 वर्ष। महा महा भैरव देही महाकाली महारुद्र महाचण्डी काली देही हे यस वंश को हो कन्या चेली को हो भोक खान्छु। मलाई चिनी गएको छैन।
थानी मानी गर्छु भन्नु न दाइ,
यसै बालले हेर्दै जान के के हुने वाला
थानमानी गर्छु म परमेश्वर, तपाईँ नरिसाउनुहोस् परमेश्वर।
जान्ने बुझ्ने खोजेर
रहेछ। तेरो वंश लेखे मलाई रुवाई गएको 3 पुस्ता भइसक्यो। सोधी जहाँ पालो चेलो।
3 पुस्ता भइसक्यो अरे नमानेको। अब जान्ने बुझ्नेलाई सोधी खोजी गरेर मानी थानी गरौँला भन्नु न, माफ माग्नु खोइ।
यस्तै जाला हेर्दै जाला।
जान्ने बुझ्नेलाई सोधी खोजी गरेर माफ के अरे थानमानी गरौँला परमेश्वर, माफ गरिदिनुहोस् परमेश्वर।
तँलाई तेरो पुर्खा शाखा सन्तानलाई माफ गर्ने लागि कोही छैन। मलाई तह तैले तह एक झिनु पात पतेङ राह सरी पनि मानि गएको छैन।
गीता गर्नु
हेर्दै जालास के के हुने रहेछ।
नचिनेर हो, अब चिन्यो भन्नु न।
अब चिने परमेश्वर, नचिनेर हो नि त,
यसै शाखा सन्तान वंशभित्र तेरो
पाँचौँ भन्नु
चिनेपछि त्यस्तो गर्दैन हजुर।
दाजु भाइले के को काका बाउले के को मलाई थानी मानी दिएको छ र हेर्दै जान।
के भयो, के भयो?
अरूले नदिए नि म दिन्छु भन्नु।
अरू नदिने म दिन्छु नि त गुरु परमेश्वर।
जो जसले मानेको छैन उनीहरूलाई दुःख दिनु भन्नु।
मलाई थानी मानी गरी जाने हो भने तैले यस वंश छोडी पुर्खा खोजी जहाँ तेरो पुर्खा उही हेर बाला।
कुन ठाउँमा छ?
पुर्खाले त मान्दैन अरे गुरु,
त्यही त 3 पुस्ता भएर नमानेको।
पुस्ता भरे अब अहिले मैले सोधी खोजी गर्दा मानेकै छैन अरे उनीहरू।
अब मान्छु भन्नु न, म सोधी खोजी गरेर मान्छु।
अब म मान्छु सोधी खोजी गरेर उनीहरू मानेको छैन भन्छ गुरु, सिकाइदिनु पऱ्यो गुरु।
हे हे हेर हा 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 हे हे हेर हा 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 हे हेर बाला ललितपुरको पुरानो हो गाउँ बस्ती महा सोधी जहाँ तेरो पुर्खा हे के के मानि आएको रहेछ हेर्दै जान। मेरो अघि पछि खेली हिँड्ने सेती देवी पनि छ बाला।
ललितपुरको पुरानो गाउँ भन्ने ठाउँमा रे, त्यहाँ छ रे पुर्खाहरू।
मलाई तह यसै उठी
माफ माग्नु न, अब हुन्छ म थानी मानी
हुन्छ हजुर,
होइन
गरौँला,
हुन्छ हुन्छ गुरु, हुन्छ, म खोज्नेछु, मेरो ज्यान चाहिँ फेरि सन्चो हुनु पर्यो गुरु।
साह्रै गरी
कहिले भेटीघाटी
हुन
भेटी गाडी उठाएर खाने हो
उठाउनु, कहिले के गर्नु।
सम्म मेरो तेरो पिता पुर्खा महा भेटी घाटी उठ्दै नह बाला हेर्दै
गुरु,
उठ्दैन रे।
जहाँ सातै रङ्गी सातै चङ्गी को हो ध्वजा फुर्का चलाई हात महा घन्टी त्रिशूल चलाई हेर बाला।
लु भयो, लु जा।
हा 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 ढोला ढ्याङ्ग्रो महाई मानी पुजी हिँड्ने महा भैरवी काली महाकाली महारुद्र काली महाचण्डी महा अग्नि महारात्रि महारक्त महागोरख देवी हो हेर बालो मलाई थाहा।
मेरो ज्यान सन्चो हुनु पर्यो नि त गुरु, कसरी हुन्छ?
हा हा तँलाई ठिक्क हुनु पहिला मेरो मोठ मन्दिर भले महादेव गुरुलाई मानि जाऊ।
राँगाको सट्टा भाले दिए हुन्छ रे।
महागुरु भन्ने को हो त? यसै धरती महा प्रकट हुने धरती आमाको हो छोरा महागुरु, महागुरु महादेव हो बाला। त्यसै पछि जन्म भएको एक चेली महाभैरवी काली महाकाली। राजा बादशाह नेता मन्त्रीले त मान्छ, तैँले किन मान्दैनस्? मेरो
नचिनेर हो, अब मान्छु भन्।
गुरु परमेश्वर, अब मान्छु परमेश्वर।
रगतबाटै उत्पन्न भएको जाबोले नि मलाई हेला गर्ने साह्रै सुठी गरी यसको जिब्रो चिरा चिरा पारी भोक खाएको थियो एकचोटि मैले। अझै पनि अब 6 नै वर्ष बाँकी त।
राँगो दिनु नसकेमा के भोग दिने हजुरलाई, त्यो पनि भन्नु सबै।
तह हेर बाला, कालो हेर बालो, कि त रातो मिठा बोका कि त कालो मिठा बोका दिई आउँछ। सेतो भाले सेती देवीलाई भोक दिई आउँछ। कालो बोका कि त रातो बोका।
हाँस चाहिँ चल्छ चल्दैन अनि?
हाँस त मलाई चल्दैन बाला।
हाँस पनि
राजालाई रागै रागै चल्छ। सोधी जाऊ तेरो पुर्खा
हाँस दिन्छ भन्छ यहाँ दिदीले, त्यही भएर।
गरी आएको छ कि छैन सोधी जा बाला।
होला होला।
सन्चो हुनु चाहिँ महादेवको पूजा गरेपछि हुन्छ गुरु।
राँगा पूजा गरेको देखाएको थियो काठमाडौँतिर कता कता।
सन्चो मेरो जिउ सन्चो गुरु।
हेर बाला, हेर बाला, तँलाई सम्झाइ बुझाइ गएको धेरै वर्ष भयो। एक त सानो मेरो लागि सानो चल्लो बच्चा हो बाला। हेर बाला, तेरो वंशभित्र मलाई हेला हिंसा गरी मेरो कुला थानी पितृ कोही पनि छैन भनी सबैले कुला वंश बिगारेर जाता अजात छुवा छुता गरी सेरै हेला हिंसा गरी गएको छ। मलाई सोध्दै जाह, तेरो बाउले आमा ल्याएको दिनदेखि गन्दै जाह, कति वर्ष भयो तिम्रो वंश मह नष्ट हुँदै गएको देख्दै जाल बाला। कुनै पनि भूत प्रेत वायु पिशाच होइन, हामी ठुला ठुला यसै धरतीमा मानी ठानी
अब मलाई दुःख नदिनु, थानी मानी गर्दिन्छु भन्नु न।
यसै दुनियाँमा यसै संसारमा सबैभन्दा ठुला ठुला सबै मनुष्यले भन्दा बढी यसै जाति तोमा मलाई मानी ठानी गरी आउने महाभैरवी काली देवी हुँ
ओहो गुरु हो।
ज्यान सन्चो हुनु चाहिँ के गर्नुपर्छ गुरु भनिदिनु पर्यो गुरु पहिला, अनि सन्चो भएपछि सबै कुरो गर्ने हो त गुरु।
थानी मानी गर्नु पर्यो भनिरहेछ त नि।
थानी मानी मागिरहनु भएको त।
यो दाइ त के गुरु नबुझे हो के हो?
सम्झेर पनि नसम्झेर त हुनुभएको हो कि?
बुझ्नुभयो दाजु? तपाईँको जिउ अहिले सन्चो हुँदैन।
जबसम्म तपाईँले कुल पूजा गर्नुहुन्न तबसम्म तपाईँलाई यो सन्चो हुँदैन। काठमाडौँमा त्यत्रो नेवार घानी छ त यार। हैट, तपाईँ